हाम्रो कम्प्युटर गुरुको यो अर्को भागमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई चाहिँ मोबाइलबाटै कसरी थम्नेल, युटुब थम्नेल बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईहरु सबैभन्दा सुरुमा प्ले स्टोरमा गएर पिक्सल ल्याब सर्च गर्नुहोस् र पिक्सल ल्याब सर्च गरिसकेपछि यो सेकेन्डमा आएको पीवाला पिक्सल ल्याबलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ तपाईहरुको मोबाइलमा। मेरो मोबाइलमा चाहिँ अलरेडी इन्स्टल भइसकेकाले म सुरुमा पिक्सल ल्याब नै खोल्छु। मेरो ओपन देखाउँछ, तपाईहरुकोमा यहाँनिर इन्स्टल देखाउँछ। सुरुमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यसरी मोबाइलको अगाडि स्क्रिनमा आउनेछ र यसलाई क्लिक गरेर सर यो ओपन हुन्छ। अनि ओपन भइसकेपछि तपाईले यहाँनिर सर यस्तो हुन्छ। अब यसलाई यहाँ यो निकै धेरै खालको यसलाई फिल्टर गर्न सकिन्छ। तिनवटा फिल्टरको सिम्बल दिएको छ, त्यहाँबाट फिल्टर पनि गर्न सकिन्छ। ओके गर्दै सार्दै वल्लो पल्लो तपाईले जुनसुकै पनि चेन्ज गर्न सक्नुहुन्छ हेरेर हैन, तपाईले जुन राम्रो लाग्छ त्यही चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। धेरैवटा छन् यसमा। यसभित्र अब तपाई यसैलाई यताउता सारेर तपाईले हेर्दै जानुभयो भने यही पेजको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ कलरमा क्लिक गरेर तपाई विभिन्न खालका कलर र यसरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, जुनसुकै कलर लगाउन सक्नुहुन्छ। अब यसरी छान्नुहोस् अनि छानिसकेपछि तपाई कलरलाई मिलाउन चाहन्छु भन्नुहुन्छ भने यहाँ प्लसमा थिचेर यसरी प्लसबाट सर र तल सारेर माथि सारेर अलिक भएन भने फेरि प्लसमा थिचेर त्यसलाई यता साइडमा लानुहुन्छ भने पनि भइहाल्छ। हो, यसरी सर सारेर अनि ओके गरिदिएपछि तपाईँको यो पेज सेटअप भयो। अब पेज सेटअप भइसकेपछि एडिट गर्नु पर्यो। तपाईँले के लेख्ने हो त्यसमा सर एडिट गर्नुहोस्। अहिले चाहिँ म एउटा कति सजिलो छ भनेर अहिले बनाउँछु। अब यसलाई कति सजिलो छ, यसलाई माथि लगेर यसलाई पनि कलर चेन्ज गर्ने अनि यसलाई ठुलो सानो बनाउने यहीँभित्र छ। सर हेर्दा सार्नु हो भने यहाँ यसको साइज छ, कलर छ, यहाँ कलर पनि चेन्ज गर्नु हो, कस्तो खालको कलर लाउने होइन, त्यही अनुसार यसलाई कलर लाउन सकिन्छ जुन लगायो भने। अनि यसको भनेको फन्ट छ, फन्टमा क्लिक गरेर तपाईँले फन्ट पनि हेरेर जस्तो फन्ट लाउनुहुन्छ त्यस्तै खालको फन्ट यहाँनिर सार्दै हेर्दै यहाँ माथि सानो उसमा देखाइराखेको छ, त्यसमा हेरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यो पनि फन्ट चेन्ज गर्न सक्नुहुन्छ र फन्ट चेन्ज गरेर ओके गरिदिनुहोस्। अब यसरी तपाईँले यता सारी स्ट्रोक लाउन सक्नुहुन्छ। स्ट्रोक भनेको चाहिँ यसको बाहिरीपट्टिको त्यो ब्ल्याक भयो, अहिले वाइट जस्तो लाउन सक्नुहुन्छ। त्यसलाई ठिक्क मिल्दो तपाईँले सुहाउँदो खालको चट्ट बनाउनु पर्यो, तर मिहिनेत चाहिँ गर्नुपर्यो सबैभन्दा धेरै। जब मिहिनेत गरिन्छ अनि मिहिनेतको फल मिठो पाइन्छ। मिहिनेत छोटो समयमै हुन्छ भनेर सोच्नुभयो भने चाहिँ अलिक असम्भव छ। यसलाई चाहिँ तपाईँले टाइम दिएर मजाले बनाउनु भयो भने राम्रो भइहाल्छ। ओके गरिदिनुहोस्। र अब तपाईँ 3D मा जानुहुन्छ भने यसले उँधो घुमाउने अलिक स्टाइलिस्ट बनाउँछ होइन। यसलाई कता लानुहुन्छ, यता घटाउनु भयो भने उल्टो सुल्टो उल्टो सुल्टो यस्तो हुन्छ। अब यसले चाहिँ यसलाई घुमाइदियो, यताउता घुमाइदियो। अब तपाईँले अगाडिको भागलाई अब त्यसरी देखाउने अलिक बाहिर निकाल्ने चाहनुहुन्छ भने त्यसमा सकियो तपाईँले त्यसो गर्नु। अब अर्को तपाईँको यो पनि भयो, यो 3D ले यसले पनि स्टाइल बनाइदिन्छ, यसले अलिकति चट्ट मिलाउने यस्तै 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 कुराहरू भए यो गर्नु पर्यो तपाईँले। त्यसपछि भनेको तपाईँ सर जानुहोस् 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 र 3D स्याडोमा क्लिक गर्नुहोस् र इनेबल गरिदिनुहोस्। 3D स्याडोले भने अलिकति यो 3D को स्याडो यसको चाहिँ पछाडि छायालाई अलिक यसले मिलाउँछ, यसको साइज पनि ठुलो सानो बनाउन सकियो। अनि त्यसपछि सर तपाईँ अब स्टाइल लेखेको बटनमा क्लिक गरेर त्यहाँ डिफल्ट र my style भनेको छ, my style रहनेछ। डिफल्टमा विभिन्न खालका फन्टका स्टाइलहरू छन्, त्यहाँ जुन चाहिएको छ त्यसमा ओके गर्नुहोस् र एडिट गरेर तपाईँले त्यसमा अब फेरि लेख्न सक्नुहुन्छ। तपाईँले के लेख्दै हुनुहुन्छ त्यसका लागि तपाईँले आफैले त्यसमा टाइप गर्न सक्नुहुन्छ। मैले यहाँ एडिटिङ गर्न भनेर लेखेँ। अब यसपछि तपाईँ यो एडिटिङ गर्नलाई तपाईँले कलर अहिले जसरी कलर ठुलो सानो बनाउने, कलर चेन्ज गर्ने हैन, यसका कुराहरू सर भइहाल्छ। अनि यो कुराहरू हाल्नुहोस्।
अब तपाईँ यहाँ स्टिकरमा क्लिक गरेर तपाईँले स्टिकरमा विभिन्न खालका स्टार ल्याउन सक्नुहुन्छ हैन। यसभित्र विभिन्न खालका स्टिकरहरू रहेका छन्। त्यहाँ सर यता सार्नुहुन्छ भनेदेखि धेरै खालका पाइन्छन् यसमा स्टिकर चट्ट हैन। यी अब तपाईँले यहाँनिरबाट एउटा म ल्याउँछु, यो ल्याउँछु र यो सर राखिदिन्छु, अलिक ठुलो बनाइदिन्छु। अनि यो बाहिर भयो। अब यसलाई पछाडि लानलाई गो टु ब्याक भन्ने ठाउँ छ, यहाँनिर गो टु ब्याक भयो, यो ब्याक भयो, त्यो फ्रन्टमा आयो। हो, यसरी गर्न सकिन्छ। यिनीहरूलाई यसको साइजलाई मिलाउने, म्यानेज गर्ने। सबै काम त गरिसक्नुभयो, तर यो स्क्वायरमा अथवा अरू नै साइजमा बनेको हुन्छ र तपाईँले सुरुमा माथि थ्री डटमा गएर इमेज साइज क्लिक गरेर यहाँभित्रका कस्टम, स्क्वायर, प्रोफाइल पिक्चर अनि सबै कुराहरू छन्। तपाईँले यसभित्र गएर तपाईँले के बनाउँदै हुन्छ त्यही सेलेक्ट गर्नु पर्यो। युटुब थम्नेल सेलेक्ट गर्नु पर्यो। हो, अब यो ठुलो भयो भनेपछि युटुब थम्नेल सानो हुने रहेछ। अब यसको साइज धेरै ठुलो भयो, फन्टहरूको साइज। अब फन्टको साइजलाई घटाउनु पर्यो, यसलाई म्यानेज गर्नु पर्यो। साइजमा गएर यसरी सर घटाएर यसलाई सबैलाई सानो सानो बनाउनुहोस्। र साथीहरू, यसरी चाहिँ युटुब थम्नेल हामीले आफैले एडिट गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। फेरि भेटौँला। Thank you.